H5 हामी X लेख्छौँ और बन्ड लाइन फर्मुला लेख्दाखेरि हामी यसरी लेख्ने हो जुन पहिलादेखि नै युज गरिसकेको हो हामी। अब यो हेलोएरिन सबभन्दा पहिला कस्तो कम्पाउन्डलाई भन्ने भन्दाखेरि हेलोएरिन कस्तो कम्पाउन्डलाई भन्ने? बेन्जिनमा एक्स आउने बित्तिकै हेलोएरिन यो मात्रै हुन्छ यस्तो छैन। हाम्रो एरोमेटिक रिङमा, एरोमेटिक रिङ भन्नुको मतलब हामीले थाहा छ, हकेन्स रुल पढिसक्यौँ, जबसम्म क्लोज स्ट्रक्चर हुँदैन, कार्बन चेन या अरू हेटेरोएटमबाट क्लोज स्ट्रक्चर बनेको हुँदैन, त्यसलाई हामी एरोमेटिक हुने चान्सै हुँदैन। त्यसैले एरोमेटिक रिङ भनेको, किन रिङ त कम्पलसरी छ एरोमेटिक हुनको लागि, त्यसपछि बाँकी हाम्रो 4n+2 delocalise पाई इलेक्ट्रोनहरूको कुरा छ। अनि बेन्जिन होइन, योभन्दा बढी कार्बन भएको, योभन्दा कम कार्बन भएको एरोमेटिक रिङमा एक्स अट्याच छ भने हेलोएरिन भन्न सकिन्छ। तर जेनरल वेमा कमनली हामी हेलोएरिन भन्ने बित्तिकै यसलाई रिप्रेजेन्ट गर्छौँ। बेन्जिनमा एक्स अट्याच छ भने हेलोएरिन भन्ने हो। यसको लागि म सानो सेन्टेन्स यहाँ लेखिदिरहेको छु। The organic compound in which halogen atom is directly attached to carbon atom of aromatic ring is called haloarene. यो हाम्रो यसको इन्ट्रोडक्सन भयो। यसपछि हामी आउँछौँ general method of preparation of haloarene. यसको प्रिपरेसनको कुरा, यसको प्रिपरेसनको एउटा मेथड हामी अलरेडी हिजो नै सिक्दै आएको, त्यसैले त्यो सरसर्ती पहिला लेखौँ, तिमीहरू हेर्दै जाऊ, रिभिजन हुन्छ। फ्रम बेन्जिन, यो हामी बेन्जिनको हिजो हेलोजिनेसन जुन पढ्यो त्यही रियाक्सन यहाँ म फेरि रिपिट गर्न गइरहेको छु। Cl2, यसलाई डार्कमा रियाक्सन गराउनु छ, FeCl3 या हाम्रो AlCl3 as a catalyst use गरेर क्लोरोबेन्जिन बन्यो, HCl side product. यसै गरी हामीलाई ब्रोमोबेन्जिन बनाउनु छ भने Br2 सँग रियाक्सन गराउँछु, FeBr3 catalyst use गर्छु, यो हाम्रो ब्रोमोबेन्जिन बन्यो। सबैको नाम हिजो लेखिदिएको थिएँ, त्यसैले आज म डाइरेक्ट लेखिरहेको छु। त्यही पनि नोट बनाउँदाखेरि फेरि फेरि पनि हामी यसको नाम लेखेर प्र्याक्टिस गर्ने, अनि बल्ल गएर हाम्रो नोमेनक्लेचरको कन्फ्युजन दूर हुन्छ। I2 यो रिभर्सिबल छ, यसमा हामी HIO3 as a catalyst use गर्छौँ, त्यसपछि आयोडोबेन्जिन को फर्मेसन हुन्छ, HI दिन्छ। यहाँसम्म हामी नयाँ नौलो केही पढेनौँ, यो सबै कुरा हामी हिजोसम्म गर्दै आइराखेको हो। Second method, from silver salt of benzoic acid, from silver salt of benzoic acid, यसको म फर्मुला लेख्न गइराखेको छु र योसँग रिलेटेड नोमेनक्लेचरको कुरा जुन छ म अलरेडी एकचोटि तिमीहरूलाई सिकाइसकेको थिएँ बेन्जिनकै प्रिपरेसनमा, त्यसैले अहिले आशा गर्छु तिमीहरू यसको नाम करेक्ट लेख्छ। यसको नाम के हुन्छ अलि टाइप गर त हेरौँ, यो कम्पाउन्डको नाम हेरौँ कतिजनालाई आउँछ, पछाडि सिकाएको कतिजनाले रिभाइज गरिराखेको छ हेरौँ अलिकति।
भर्खरै 2 दिन पहिला मेरो हिसाबले यसको नाम यस्तो सिकाएको हो। Very good, very good. 4-5 जनाको आइसक्यो र करेक्ट छ सबैको। Very good. 5-6 जनाले हाम्रो नाम लेखेर पठाइसक्यो। यसको नाम करेक्ट लेखेको तिमीहरूले, सिल्भर बेन्जोएट इस्टर जस्तै नोमेनक्लेचर हुन्छ। प्रिपरेसनमा गरेको थियो, ठिक छ। प्रिपरेसन अफ बेन्जिनमा हामी गरेको थियो सोडियम बेन्जोएट भनेर। यसलाई जुन छ हामी हेलोजेनसँग रियाक्सन गरायौँ in presence of non polar solvent भने यो जुन एक्स छ यो बेन्जिनको COH attached ठाउँमा गएर यहाँनिर एक्स अट्याच भइदिन्छ। त्यसपछि यो COO CO2 को फर्ममा निस्किन्छ। एजी र एउटा एक्स मिलेर AgX को फर्मेसन हुन्छ। सिधा हामी बुझ्यौँ यहाँनिर जे हेलोजेन छ त्यो बेन्जिनमा एट्याच गर्ने, COO बाट CO2 release भयो र एजी र एउटा एक्स मिलेर AgX दिन्छ। यसको एउटा सानो स्पेसिफिक पनि लेखिदिउँ यहाँ सानो सानो ह्यान्डराइटिङमा, COOAg plus मानौ मैले Cl2 नै गरेँ अनि यहाँनिर हाम्रो क्लोरोबेन्जिन फर्म हुन जान्छ प्लस CO2 plus AgCl। ल यहाँसम्मको स्क्रिनसट लिइहाल त, त्यसपछि अर्को गर्छु। भयो screenshot? Third method of preparation from benzene diazonium chloride. यो रियाक्सन जुन छ एक्स्ट्रा कपीमा पनि लेख्ने र यसमा बताउन लागेको मैले कुराहरू राम्ररी ध्यान दिएर सुन्ने। यो हाम्रो मोस्ट इम्पोर्टेन्ट, जसरी हिजो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनलाई भने हरेक च्याप्टरमा रिपिट हुन्छ, इक्जाममा पनि त्यसबाट सोध्ने टेन्डेन्सी जुन छ हाई हुन्छ। एरोमेटिकमा हामीलाई लिमिटेड रियाक्सनहरू पढ्नु छ र त्यो रियाक्सनबाट एरोमेटिकमा आउँछ आउँछ नै। एलिफ्याटिकमा धेरै छ तर एरोमेटिकमा हाम्रो अलिकति लिमिट भइसक्यो, किनभने एउटै रिङ बेन्जिनमा मात्रै एडिसन सब्ट्र्याक्सन वा केही गर्नु छ, सब्स्टिट्युसन गर्नु छ। यो बेन्जिन डाइजोनियम क्लोराइडको फर्मुला म यहाँ अलग अलग तरिकाले लेख्दैछु, यसलाई एक्स्ट्रा कपीमा लेख्नु छ, मजाले पढ्नु पनि छ यसलाई। बेन्जिन डाइजोनियमको म अलग अलग फर्मुलाहरू जुन तिमीलाई जुनसुकै फर्ममा इक्जाममा सोधिदिन सक्छ। यो कम्प्लिट स्ट्रक्चर फर्ममा भयो जुन बन्ड लाइनको मद्दतले लेखेको छु। यसलाई हाम्रो अर्को सर्टकट तरिकाले यसरी पनि दिएको हुन सक्छ, N2Cl। अझै जाँदाखेरि C6H5N2Cl। यति मात्रै होइन, यसलाई ARN2Cl। यहाँ मैले ब्राकेटमा चारवटा अलग अलग तरिकाले लेखेको छु। यो कम्प्लिट स्ट्रक्चर, यसमा अलिकति बन्डहरू माथिको नहेराएर त्यसपछि मोलिकुलर फर्ममा, यो सिम्बोलिक फर्ममा। एआर भन्ने बित्तिकै एरोमेटिक रिङलाई रिप्रेजेन्ट गर्छ र मैले बिगिनिङमै भने जस्तै एरोमेटिक रिङ त धेरै हुन सक्छ, तर कमन वेमा, कमन सेन्समा एरोमेटिक रिङ भन्नु मतलब एआर भन्ने बित्तिकै त्यसले बेन्जिनलाई रिप्रेजेन्ट गर्छ भनेर हामीले बुझिराख्नु पर्यो। एआर भन्नुको मतलब बेन्जिन हो। यति मध्ये कुनै पनि तरिकाबाट, कुनै पनि प्याटर्नबाट हामीले इक्जाममा क्वेसन दिन सक्छ। यो नाम र यो फर्मुलाहरू रटि नै हाल्ने। कुनै साल यस्तो छैन जसमा यो कम्पाउन्ड तिम्रो क्वेसन पेपरमा कुनै न कुनै फर्ममा आएको नहोस्। हरेक वर्ष यो कम्पाउन्ड कहीँ न कहीँ आउँछ, धेरैपल्ट पनि आउन सक्छ, तर कमसेकम यो कम्पाउन्ड रहन्छ रहन्छ, रियाक्सन रहोस् नरहोस् यो कम्पाउन्ड रहन्छ। एरोमेटिकमा यसको यति धेरै इम्पोर्टेन्ट रोल छ। ग्रिग्नार्ड रिएजेन्ट जस्तै हो यो एरोमेटिकको लागि।
त्यसैले नाम बेन्जिन डाइजोनियम क्लोराइड। यो बेन्जिन भयो, एन डबल बन्डलाई एजो ग्रुप भन्छ, त्यसैले डाइजोनियम भनेको, सिएल छ, क्लोराइड छ। बाँकी सिम्बोलिक फर्मुला याद गर्ने। यसमा हाम्रो रियाक्सन पनि हामी सजिलो छ। जस्तै यहाँ मैले लेखेँ N triple bond N Cl minus plus. त्यो चार्ज नहेराएर पनि म एकचोटि स्ट्रक्चर, एकचोटि कन्डेन्स सबै तरिकाले लेखिदिउँला। यसमा हामी के गर्छौँ भने यसलाई क्युप्रस क्लोराइड या क्युप्रस ब्रोमाइड, अनि मानौ मैले CuCl गरेँ। यसपछि यहाँनिर जसको ह्यालाइड लिएको छु, क्युप्रस क्लोराइड लिएको छु भने रिस्पेक्टिभ ह्यालोजेन एसिड HCl सँग, जस्तै क्युप्रस क्लोराइड लिए, HCl लिए, जसको क्लोराइड सरी जसको ह्यालाइड त्यसैको रिस्पेक्टिभ एसिडको प्रेजेन्समा यो रियाक्सन हामी गराउँछौँ। जस्तै सँगसँगै अर्को हेरिहाल, अनि हामीलाई यो रिएजेन्टको बारेमा कन्फिडेन्ट बढ्छ। N2Cl नै गरिदिउँ, यसलाई कन्डेन्स फर्ममा गरौँ। मानौ म क्युप्रस ब्रोमाइड लिएँ, CuBr, यसपछि यहाँनिर HBr लिन्छु, यहाँ जुन ह्यालोजेन त्यसैको रिस्पेक्टिभ एसिड। अब यसपछि हामीले के बुझ्नु पर्यो भने यो दुईटा जुन रिएजेन्ट छ यसमा जे ह्यालोजेन छ त्यो बेन्जिनमा गएर एट्याच हुने हो। यहाँनिर क्लोरोबेन्जिन बन्यो। त्यसपछि दुईटै नाइट्रोजन मिलेर नाइट्रोजन ग्यास बन्छ, रिलिज भएर जान्छ। यहाँनिर अब क्लोरिन छँदै थियो, त्यही पनि हामीले यो रिएजेन्टले गरेर यो क्लोरिनहरू कहाँ गयो भन्दाखेरि मानौ यो क्लोरिन यहाँ एट्याच भयो भने यहाँबाट हटेको क्लोरिन यहाँ आएर बसेको हुन्छ, त्यो हामी त्यतातिर गइराख्नु पर्दैन। यसमा बिआर छ भने हाम्रो बेन्जिनमा बिआर गएर एट्याच, दुईटै नाइट्रोजन छ, N2 gas भएर रिलिज भएर जान्छ। अब मानौ यो बिआर यहाँ गयो भने यसको ठाउँमा HCl आउँछ। यो जुन रियाक्सन छ यो नेम रियाक्सन पनि हो, यसलाई भन्छ स्यान्डमेयर रियाक्सन। हामीले कहिलेकाहीँ भन्छ write short notes on Sandmeyer reaction वा give an example of Sandmeyer reaction. यति पहिला सेन्टेन्स लेखौँ, किनभने यो एक्स्ट्रा कपीको लागि राइट सर्ट नोट्समा सोध्न सक्ने किसिमको, त्यसपछि फेरि अगाडि बताउँछु। When benzene diazonium chloride is heated with cuprous chloride or cuprous bromide in presence of respective halogen acid, chlorobenzene or bromobenzene is formed. This reaction is called Sandmeyer's reaction. यो हेर्दाखेरि यहाँ क्लोरो र ब्रोमो हामी बनायौँ, आयोडो पनि बनाउन सकिन्छ। N2Cl यहाँनिर हामी KI सँग हिटिङ गर्छौँ। अब यसमा हाम्रो आयोडोबेन्जिन बन्न पुग्यो आई। यसपछि यो कम्प्लिट गर्दाखेरि KCl र N2 दिन्छ।